यो सुर्खेत छिन्चु सडक खण्ड अन्तर्गत यो भेरी पुलभन्दा 500 मिटर अगाडि एउटा सानो मन्दिर छ साइडमा। त्यो मन्दिरनिर चाहिँ यो टिप्पर र फोर्स गाडी अनियन्त्रित भई पल्टेको छ, एक्सिडेन्ट भएको छ। घाइतेहरू लगभग 8-9 जना छ भन्ने कुरा सुनियो। उहाँलाई उपचारको लागि एम्बुलेन्स मार्फत प्रदेश हस्पिटल सुर्खेत लगिसकेको छ भने अहिले यो छ है अवस्था। एकतर्फी रोड खुलाइएको छ, टिप्पर चाहिँ यता नालीतिर गएको छ, फोर्स गाडी उतापट्टि छ। पानी पनि एकदम व्यापक रूपमा परिरहेको छ आज। ल यस्तो छ यो अवस्था। घाइते कति 6-7 जना छन् हो, कति 8-9 जना?
छजना भनेर हुँदैन थियो, धेरै।
पछि फेरि 5 जना लग्यो, पछि फेरि 5 जना लग्यो होइन, भनेपछि 10-11 जना भयो घाइते होइन।
पहिला चार, पछि पाँचजना।
ल यस्तो छ अवस्था। सँग एक्सिडेन्ट भयो। ल हेर त पल्टेको यो टिप्परसँग ठोकिएको, टिप्परसँग ठोकिएको फोर्स गाडी। ल यो सुर्खेत छिन्चु सडक खण्ड अन्तर्गत यो भेरी पुलभन्दा 500 मिटर अगाडि एउटा जहाँ मन्दिर पनि छ त्यहाँनिर ठ्याक्क यो बिहान बिहान यस्तो एक्सिडेन्ट भएको छ होइन। ए सूर्य आएको गाडी हो यो, सूर्य नेपालतिर जाँदै गरेको गाडीलाई ल दुईजना के अरे यो टिप्पर र फोर्स गाडी ठोकेर यसरी एक्सिडेन्ट भएको रहेछ। ल 12-13 जना प्यासेन्जरहरू घाइते हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उद्धार गरेर हस्पिटल पठाइसकेको छ। यस्तो छ है यहाँको अवस्था चाहिँ। पानी पनि व्यापक रूपमा परिरहेको छ। ल हेर्नुहोस् है, लोडवाला टिप्पर, यो चाहिँ नेपालतिर जान लागेको फोर्स गाडी ठ्याक्कै उल्टो जुन दिशाबाट आएको थियो त्यही साइडतिर पल्टेको छ है। यस्तो खतरा एक्सिडेन्ट भएको छ।
हेलो।
ओ को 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 आयो यो। ल अहिले चाहिँ अब ऱ्याकर मार्फत यो फोर्स गाडीलाई निकाल्दै हुनुहुन्छ यहाँ। यो ऱ्याकरले चाहिँ फोर्स गाडीलाई यसरी ठोकेको थियो यो टिप्परसँग। ल हेर्नुहोस् है, ऱ्याकर मार्फत फोर्स गाडीलाई निकालिँदैछ यो।
मैले दाम चलाएको नि त पहिला सँगै चल्थ्यौँ यो।
हो यो यहीँकै यात्रा त यहीँकै हो, नेपाल सुर्खेतदेखि नेपालमा जान लाग्यो क्या।
हजुर, दाम जान लाग्यो।